जब म 18 वर्षको थिएँ त्यतिखेर लाग्थ्यो मेरो समय अवश्य आउनेछ। जब म 30 वर्षको भएँ त्यतिखेर पनि लाग्थ्यो मेरो समय आउनेछ। जब म 40 वर्षको थिएँ त्यतिखेर केही आशा बचेको थियो कि छोराछोरी ठुला हुन्छन् अनि मेरो समय आउनेछ। जब म 50 वर्षको भएँ छोराछोरी पनि ठुला भए, उनीहरूको विवाह पनि भयो, उनीहरूको आफ्नो व्यवस्था पनि भयो। सोचेको थिएँ अब घुमफिर गर्छु, देश दुनियाँ हेर्छु, आफूलाई मन लागेको खान्छु, राम्रो लागेको लगाउँछु। तर यसको लागि छोराछोरीसँग पैसा माग्न पनि सक्दिनँ, किनकि छोराछोरी नै आफ्नो समय ल्याउनका लागि सङ्घर्ष गरिरहेका छन्। अनि फेरि एक दिन बिरामी हुन्छु, डाक्टरले भन्छन् यिनको समय आयो। त्यसैले आफ्नो समयको प्रतीक्षा कहिले नगर्नुहोस्, त्यो कहिले आउनेवाला छैन। जतिखेर हुनुहुन्छ त्यतिखेर नै तपाईँको समय हो, त्यतिखेर नै आफ्नो समय निकाल्नुहोस्।